मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू,
प्रधानमन्त्री राजीनामा दे। प्रधानमन्त्री राजीनामा दे। प्रधानमन्त्री राजीनामा दे। अनिवार्य रूपमा प्रधानमन्त्री बिना हुँदैन,
मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
हामीले हिजै पनि प्रश्न गरेका हौँ, यसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक वर्ष जनताको नाममा देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू,
सबैलाई पनि लाग्ने हो, सबैलाई लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ। नियम भन्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
यो प्रस्ताव केवल प्रधानमन्त्रीले गर्नु पर्यो, त्यही हो हाम्रो अहिलेसम्मको अभ्यास। प्रधानमन्त्रीलाई के भएको त्यो जानकारी दिनु पर्यो। होइन भने के सिकिस्त बिरामी हुनुभएको हो अथवा कोही विदेश हुनुहुन्छ अथवा के पर्यो त्यस्तो प्रधानमन्त्री चाहिँ संसदमा आउन नसक्ने?
मान्य सदस्यहरू,
संसदलाई उपेक्षा गर्न पाइन्छ? संसदलाई महत्त्वहीन बनाउन पाइन्छ? प्रधानमन्त्रीको सशरीर उपस्थित चाहियो सदनमा।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य, मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईँहरूको कुरा मैले सुनिरहेको छु, तपाईँहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्।
प्रधानमन्त्रीको उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको पनि हामी कुरा सुन्छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुख महोदयको कुरा सुन्न सक्ने स्थिति छैन। प्रधानमन्त्री उपस्थित हुनु पर्यो। प्रधानमन्त्री के कारणले उपस्थित हुन सक्नु भएन त्यसको पनि जानकारी दिनु पर्यो। प्रधानमन्त्रीको उपस्थिति बिना सदन अगाडि बढ्न सक्दैन, सदन चल्दैन। कार्यसूची सभामुख महोदयले तय गर्नुभएको
मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू विषयवस्तुहरू उठ्छन्। मान्य सदस्यहरू, विपक्षीतर्फका सबै मान्य सदस्यहरू,
महोदयलाई हामी आग्रह गर्न चाहन्छौँ, के सभामुख महोदयले जबरजस्ती गर्न खोज्नु भएको र यहाँ पेलेर लान खोज्नु भएको र? यत्रो विपक्षी उठेर एउटा कुरा गरिरहेका छन्, सभामुखज्यूले म कुरा गर्छु कुरा गर्छु भन्छ। हाम्रो एउटै कुरा हो, प्रधानमन्त्रीको यहाँ संसदीय उपस्थिति चाहियो।
त्यस विषयमा मैले बोल्नु परेन। मान्य सदस्य,
पहिला प्रधानमन्त्रीलाई उपस्थिति गराउँ, त्यसपछि सभामुख महोदयको कुरा हामी जति पनि सुन्छौँ। त्यही हो कुरा हाम्रो।
मान्य सदस्यहरू,
सभामुख महोदयको कुरा सुन्नुभन्दा अगाडि हामी प्रधानमन्त्रीको उपस्थिति चाहन्छौँ।
मान्य सदस्यहरूले नियमावलीको, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38,
कार्यसूची चाहिँ के हो सभामुख महोदय? कार्यसूचीको विषय चाहिँ के हो? कार्यसूचीमा किन प्रधानमन्त्रीले टेबल गर्नुहुनेछ भनेर राख्नुभएको त्यसो भए?
मान्य सदस्यहरू,
त्यो कुरा नियममा त्यो कुरा थियो भने कार्यसूचीमा प्रधानमन्त्री आउनुहुन्न, एकछिन अगाडि कुरा पनि थाहा हुँदैन। तत्काल प्रधानमन्त्री आउन नसक्ने विषय के बन्यो, के कारण रह्यो? प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्री हाम्रो पनि हो, हाम्रो प्रधानमन्त्री हो। प्रधानमन्त्री यहाँ किन आउनु भएन, के कारणले आउनु भएन, हामीले जान्न पाउनुपर्छ। यहाँ प्रधानमन्त्री चाहिन्छ, यति हो कुरा। नभए सदन चल्दैन।
विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन, मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को, नियमावलीको नियम 38,
हामीलाई माइक दिनुभएको छ, हामीलाई माइकै दिनुभएको छ, हाम्रो कुरा कहाँ सुन्नुभएको छ?
एकपछि अर्को गरेर संसदीय परम्परा मान्यता त त्यसका मूल्य पद्धतिहरूमाथि नै उहाँले उपेक्षा गरेको भन्ने आम रूपबाट हाम्रो धारणा हो र खास गरी हामी जो उभिएका छौँ आज सम्पूर्ण साथीहरूको त्यही धारणाबाट अभिप्रेरित भएको मैले चाहिँ बुझेको छु। त्यसैले यो सम्बन्धमा जब प्रधानमन्त्रीजीको उपस्थितिको माग गरिया छ, अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबुल गर्ने कुरा अर्का मन्त्रीले टेबुल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्न भए पनि धारा 38 को व्याख्या त्यही हो। त्यसैले यसमा चाहिँ नि मैले के विनम्रतापूर्वक सभापतिजीलाई र सम्पूर्ण मान्य सदस्यहरू जो प्रधानमन्त्रीबाट यो सदनलाई उपेक्षा भयो भन्ने धारणा राखिराख्नु भएको छ, सभामुख मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो। अब अर्को बाँकी कुरा चाहिँ के छ भने बाध्य भएर यो सम्पूर्ण सदनको दृष्टिकोणलाई मैले प्रतिनिधित्व गरेर भन्नै पर्छ, जवाफको बेलामा पनि प्रधानमन्त्रीको अनुपस्थिति भयो भने त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ र हामीले बहिष्कारै गर्नुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीलाई कमसेकम यो सरकारको नीति तथा कार्यक्रम भनेको आवधिक एक वर्षको कार्य सञ्चालनको नीति पद्धति प्रक्रिया त्यति मात्रै होइन, यसका कार्यदिशाको महत्त्वपूर्ण दस्तावेज हो र यो औपचारिक सरकारको घोषणापत्र हो। यो घोषणापत्रको सम्बन्धमा पढ्दा पढ्दै चाहिँ नि राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्ने, अनि यो कुनै पनि यो घोषणापत्र सम्बन्धी वक्ता साथीहरू जो मान्य सदस्यहरूले बोल्नुहुन्छ त्यो धारणालाई सुन्ने समय नै ननिकाल्ने, अनि प्रस्तावना गर्न पनि नआउने, अनि हुँदा हुँदा जवाफमा पनि नआउने हो भने त्यो अत्यन्त गम्भीर रूपले हामी त्यसलाई लिन्छौँ। त्यसकारण म सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो संसदको परम्परा 2047 सालदेखि मैले हेर्दै आएको छु र मैले अनुभव गरेको छु। त्यस कारणले कुनै पनि प्रस्ताव प्रस्तुत गर्दा यदि प्रधानमन्त्रीले गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्रीको अनुपस्थितिमा कुनै मन्त्रीले गर्ने कुरा त्यसमा चाहिँ नि त्यो अहिलेसम्म नियम परिवर्तन भएको छैन, त्यो नियमलाई हामीले स्वीकार गर्नुपर्छ। अब बाँकी जवाफमा पनि प्रधानमन्त्री आउनु भएन भने त्यसमा चाहिँ हामीले गम्भीर रूपले लिनुपर्छ भन्ने सभामुखज्यू मार्फत म मान्य सदस्यहरूलाई हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु।